दर्शकबिन, यतिखेर भूमिकाले गाउँमा उधुम मचाएकी छिन्। योभन्दा अघिल्लो दिनहरूमा पनि भूमिकाले आफ्नो दाजुहरूलाई धेरै यातना टचरहरू दिएर आफ्नो भाउजू भुन्टीलाई त धेरै यातनाहरू दिएकी थिइन्। तसर्थ आफ्नै जेठी भाउजू श्रेयासँग मिलेर भुन्टीलाई घर निकाल्ने योजना पनि बनाएकी थिइन्। तसर्थ यतिखेर विवाह गर्ने प्लान र विवाह गर्ने योजनामा भूमिकाले सारा रहेको सारा जग्गा जमिन बेचेर आफ्नो विवाह गरिदिएनन् भने म आत्महत्या गरेर मर्छु भनेर धम्की दिँदै सारा जग्गा जमिन ब्याङ्कमा लोन राखेर 30 लाख रुपियाँ पैसा निकालेर मेरो विवाह धुमधाम गरिदिनु भनेर भनिरहेकी छिन्। तसर्थ यो शर्तमा यतिखेर आफ्नो बुवा पनि आफ्नो छोरी मर्ने भयो भन्ने कुरा थाहा पाएपछि आफ्नो जेठो छोरोसँग फोन कल गरेर भूमिकाले धुमधामसँग विवाह गरिदिएनन् भने मर्ने धम्की दिएको छ। के गरौँ छोरा, मैले त जग्गा धितो राखेर लोन निकालेर यसको विवाह गरिदिन लागेको भनेर बुवाले फोन कल गरेर जेठो छोरोलाई सोधेका हुन्छन्। तसर्थ जेठो छोराले पनि बहिनी भूमिकाले जे कुरा भन्छ, जेमा खुसी हुन्छ त्यही गरिदिनु बुवा, म पनि त्यसको विवाहमा सहयोग गर्न सक्दिनँ। यतिखेर भूपेन्द्र बिरामी भएकै कारण धेरै खर्च त्यसमा पनि भइसकेको छ। भूपेन्द्रले पनि योभन्दा अघिल्लो दिनहरूमा केटीहरूसँग लागेर बुहारीलाई धोका दिएर धेरै खर्चहरू गरिसकेका कारण कम्पनी पनि लसमा गएको छ। त्यसैले मैले सपोर्ट गर्न सक्दिनँ बुवा, जग्गा धितो राखेर भए पनि बहिनीको विवाह गरिदिनु भनेर आफ्नो ठुलो छोराले बुवालाई आश्वासन दिएका हुन्छन्। तसर्थ बुवाले पनि हुन्छ भनेर छोराकै सल्लाह अनुसार ब्याङ्कमा जान लागेका हुन्छन् लोन निकाल्नको लागि। तसर्थ लोन भने 30 लाखभन्दा मुनि नल्याउनु भनेर बालकुमारी यानि कि आफ्नो श्रीमती र छोरीले भनेपछि यसमा बालकुमारीको श्रीमान भने दङ्ग र छक्क परेका हुन्छन्। तसर्थ 30 लाख निकाल्यो भने यो जग्गा जमिन र घर सबै जानेछ, त्यसैले छोराहरूलाई के दिने भनेर यस खालको कुराहरू गरेपछि बालकुमारीले भने तीन तीनजना छोराहरू छन्, सबैले कमाएर तिरिहाल्छ नि भनेर ठुलो ठुलो कुरा गरेकी हुन्छन्। तसर्थ भीम भने यो कुरा सुनेपछि रिसाएको दृश्य हामीले देख्न सकिन्थ्यो। यो हामी विवाह नगर्दै त हामीलाई धेरै टेन्सन दिए, विवाह गरेर जाँदा पनि यसले सारा सम्पत्ति बेचेर सारा सम्पत्ति हडपेर अनि विवाह गरेपछि हामी के सडकमा बस्ने भनेर रिसाएको दृश्य हामीले देख्न सकिन्थ्यो। 10 लाखभन्दा माथि चाहिँ निकाल्दै ननिकाल्नु है बुवा भनेर त्यहाँ यही पैसाको बार्गेनिङमा लफडा भएपछि भूमिका भने रुँदै फेरि आफ्नो ज्यान दिने धम्की गरेकी हुन्छन्। तसर्थ यो शर्तमा सबैजनाले भूमिकाले भनेअनुसार विवाह गरिदिनु भन्दै राजी खुसी भएका हुन्छन्। तर आफ्नो बुवा ब्याङ्कमा जान लाग्दा भीम भने पछि पछि गएर बुवालाई फकाउँदै 10 लाखभन्दा माथि ननिकाल्नु है बुवा, म पनि जान्छु हजुरसँग, 10 लाखभन्दा माथि निकाल्यो भने हामी सडकमा पुग्नेछौँ भनेर बुवालाई फकाउँदै भीमले भने ब्याङ्कमा गएको दृश्य हामीले देख्न सकिन्थ्यो। हो दर्शकवृन्द, यद्यपि यसरी भुन्टी सिरियलमा भने तनावै तनाव भइरहेको छ भने भुन्टीलाई बिगार्नको लागि उता गाउँबाट पनि गाउँका मोटे लागि परेका छन् भने शङ्कर पनि पहिले भुन्टीको जीवनमा धेरै दखल दिने शङ्करलाई जेल हालिदिएका थिए। यतिखेर जेलबाट निस्केर भुन्टीलाई विवाह गरेर भूपेन्द्रको बदला तिर्ने योजना बनाएका छन्। हो दर्शकवृन्द, अब के के होला त भुन्टी सिरियलमा भन्ने सबै जानकारी थाहा पाउनको लागि भने अब पक्कै पनि हामीले नयाँ भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरेको यस भुन्टी सिरियल भिडियोहरू तपाईँहरूलाई कस्तो लाग्छ? मन परेमा भिडियोलाई लाइक कमेन्ट सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस भुन्टी सिरियल भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।